पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
साफ यू–१५ च्याम्पियनसिपमा नेपालले उपाधि भिडन्त गर्ने भएको छ। नेपालको उपाधि भिडन्त भारतसँग हुनेछ। भारतले बङ्गलादेशलाई बिहिबार नै भएको खेलमा 4-0ले हराउँदै 12 अङ्कका साथ फाइनलमा स्थान बनाएको हो। नेपालले 3 खेलमा जित निकाल्दै 9 अङ्कका साथ भारतसँगको उपाधि भिडन्त पक्का गर्यो। बिहिबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले भुटानमाथि 6-0को फराकिलो जित निकालेको हो। नेपालले सुरुदेखि दबावमा भुटानलाई राखेको थियो। पहिलो हाफमा 2 गोल गरेको नेपालले दोस्रो हाफमा थप 4 गोल गरेको थियो। नेपालको जितमा प्रदीप लम्साल र निराजन खत्रीले 2-2 गोल गर्दा क्रिस सापकोटा र असीम राईले 1-1 गोल थपेका थिए। पहिलो हाफको 5औं मिनेटमा प्रदीप लम्सालले पेनाल्टी मार्फत गोल गर्दै सुरुवाती अग्रता दिलाए। यसैगरी 9औं मिनेटमा निराजन खत्रीले गोल गर्दै अग्रता दोब्बर बनाए। त्यसपछि पहिलो हाफमा नेपालले गोल भने थप्न सकेन। दोस्रो हाफमा पनि नेपालले उत्कृष्ट फुटबल खेलेको थियो। 48औं मिनेटमा प्रदीप लम्सालले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। 75औं मिनेटमा असीम राईले गोल गर्दै नेपाललाई फराकिलो जिततर्फ अग्रसर बनाएका थिए। 85औं मिनेटमा क्रिस सापकोटाले गोल गर्दै नेपाललाई 5-0को अग्रता दिलाए। दोस्रो हाफको अतिरिक्त समयमा निराजन खत्रीले व्यक्तिगत दोस्रो तथा टिमका लागि छैठौं गोल गरेका थिए।